कहाँ गइन् भनेर त्यो बच्चा खोजेको खोजै छ, तर उसकी आमा भने सङ्घर्षको मैदानमा यी सामन्तीहरूले फ्याँकेको अश्रु ग्यासको वायुमण्डलभित्र यो देशका राक्षसहरूले तबाह गरेको लुटेको न्याय खोजिरहेकी छे। र मलाई थाहा छ, जुन दिन त्यो आमाले यी राक्षसहरूले लुटेको न्यायलाई भेट्नेछ, त्यो दिन त्यो बच्चाले पनि उसकी आमालाई भेट्नेछ। तसर्थ त्यो बच्चा र त्यो आमाको पुनर्मिलनको लागि पनि यो देशमा यी राक्षसहरूले खोसेको न्याय त भेट्नै पर्छ। साथीहरू, म अघि यहाँ अगाडि सुन्दै थिएँ, प्रहरी र जनताको झडप हुँदै थियो। एकजना अग्लो पद भएको नेपाल प्रहरीले भन्दै हुनुहुन्थ्यो, अब यिनीहरूलाई ठेगान लगाउनको लागि एक ट्याङ्कर पानी यहाँ लिएर तैनात गर भन्दै हुनुहुन्थ्यो। म यहाँबाट तिनीहरूलाई चुनौती दिन चाहन्छु, सङ्घर्षको मैदानमा बलिरहेको यो आगोको ज्वालालाई तिम्रै एक ट्याङ्कर पानीले निभाउन सक्छ जस्तो तिमीलाई लाग्छ? तिमी कायरहरूले कदापि यो एक ट्याङ्कर पानीले हाम्रो विद्रोहको ज्वालालाई कदापि निभाउन सक्दैन। यो कुरा म यहाँबाट चेतावनी दिन चाहन्छु। र म भन्न के चाहन्छु भने यो विद्रोहको ज्वाला उल्टै डढेलोको रूपमा सिंहदरबार र बालुवाटार पस्यो भने यी कागजका बादशाहहरूलाई डराएर खरानी बनाउनेछ भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। मैले यहाँ केही प्रहरी दाजुभाइहरूलाई मेरो भाषण राम्रोसँगले सुनिरहेको देखेकी छु। सङ्घर्षको मैदानमा सधैँभरि यो देशका राष्ट्र चूषकहरूले नेपाल प्रहरी र जनताहरूलाई भिडन्त गराएर सत्तामा बसेर मजा लिन्छ। मलाई थाहा छ तपाईँहरू आफ्नो ड्युटी गरिरहनु भएको छ। हामीलाई थाहा छ हामी जनताको आदेशबाट सडकमा आएका छौँ, यसलाई हामी सङ्घर्षकै रूपमा लिन्छौँ, ठिक छ, तपाईँहरूले ड्युटी गरिरहनु भएको छ। तर आज कास्की जिल्लाको हिरासतमा बसेको मेरो रवि दाईको डायरी खोस्ने त्यो नेपाल प्रहरीलाई कसले आदेश दिएर त्यसो गर्यो? त्यो डायरी खोसेको हात काट्नुपर्छ कि पर्दैन साथीहरू? कसको आदेशमा त्यसो गर्यो? बिरालोले छाउरा सारे जस्तो गरेर किन अड्डा सार गरियो? रातारात दुर्गा प्रसाईको घर किन घेराउ गरियो? यसको जवाफ त बच्चा बच्चालाई थाहा छ। यदि थाहा छैन भने म भन्न चाहन्छु, किनभने यो सरकार, यो भ्रष्ट तानाशाह सरकार सधैँभरि परिवर्तनको उज्यालोसँग डराउँछ। उसलाई अँध्यारो उज्यालो देख्दै डर लाग्छ। त्यसै गरी हरेक कुकर्महरू आज यसले अन्धकारमा बसेर गरिरहेको छ। तसर्थ तिमीहरूले बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा गरेर बसेका अँध्यारा षड्यन्त्र विरुद्ध आज हामी नेपाली जनताहरू एकजुट भएर यहाँ यो सङ्घर्षको मैदानमा उत्रिएका छौँ। आज हामी यहाँ यो रवि लामिछाने र दुर्गा प्रसाईको न्याय माग्नको लागि आएको होइन, तर कम्तीमा त्यस्ता परिवर्तनका योद्धाहरूलाई अन्याय चाहिँ नगर भन्नको लागि आज हामी यहाँ उपस्थित भइरहेका छौँ। र यो भन्दै गर्दाखेरि हाम्रो यो शक्तिलाई मजाकको रूपमा नलियोस्, हाम्रो यो शक्तिलाई तिमीहरूले नजरअन्दाज गर्न पाउनेवाला छँदै छैनौ। तिम्रो अहङ्कारको पर्दाफास त अब चाँडै नै हुँदैछ। अघि मैले भनिसकेँ, किनभने अहङ्कारीहरू कहिल्यै पनि टिक्दैनन्। अस्ति भर्खरै मैले एउटा फेसबुकमा एउटा कुरा पढेकी थिएँ, खै कसले लेख्नु भएको हो थाहा छैन मलाई, तर के लेखिएको थियो त्यो कुराले मेरो मन छोएको थियो। के लेखिएको थियो भने आज जुन ठाउँमा सगरमाथा उभिएको छ त्यो ठाउँमा 1000 वर्ष अगाडि एउटा ठुलो महासागर बग्थ्यो अरे। त्यत्रो महासागरको त दम्ब सगरमाथाले तोड्यो भने तिमीहरू भनेका त यो बर्सातमा झर्ने बलेसीमा झर्ने पानीका फोकाहरू, तिमीहरूको त आयु एक सेकेन्डको छैन, प्याट्टै फुट्नेवाला छौ तिमीहरू। म यो कुरा यहाँबाट भन्न चाहन्छु। तसर्थ परिवर्तनका पक्षधरहरूलाई, रवि लामिछानेहरूलाई, दुर्गा प्रसाईहरूलाई तिमीहरू थुन्ने, आफू चाहिँ आर्यघाट जाने बेलासम्म कुर्सीमा राल चुहाएर बस्ने तिमीहरूको कुर्सीको दम्भ अब हामी सबै नेपाली जनताहरू मिलेर भाँच्नुपर्छ। जबसम्म तिमीहरू जस्ता तानाशाही राक्षसहरूले यो देश चलाइरहन्छौ तबसम्म हामी जस्ता
उठ्नु पर्यो, जोरदार हात उठ्नु पर्यो, केपी ओली र प्रचण्डले देख्नु पर्यो। पत्रकार साथीहरू पछाडि उहाँहरूको हात अनुहार खिचिदिनु होला। भ्रष्टहरू मुर्दाबाद, जोरदार जोरदार हात चलाइदिनु। भ्रष्टहरू मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। तस्करहरू होसियार, तस्करहरू होसियार।
So much, धन्यवाद, नमस्ते।